म बस्ने बिल्डिङमा चाहिँ मेरो सानसानो साथीहरू पनि छ र हजुरहरूलाई देखाउन गइरहेको छु। हेलो एभ्रिवान, नमस्ते र स्वागत छ मेरो अनदर भ्लगमा। र आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ नेपाली पात्र अनुसार चाहिँ 2081 को पहिलो दिन र हजुरहरूलाई सम्पूर्णलाई नयाँ वर्षको धेरै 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 नै शुभकामना छ। र आज चाहिँ सटरडे र मेरो हस्बेन्डको पनि बिदा भएको कारणले चाहिँ हामी पनि न्यू इयर सेलिब्रेट गर्नलाई चाहिँ यहीँ नजिकैको पार्कमा जाँदैछौँ। So let's go.
Guys, आजको मौसम चाहिँ एकदम क्लियर छ, घाम पनि लागिरहेको छ।
गर्मी छ हौ।
गर्मी लाग्यो तिमीलाई?
मलाई आइसक्रिम किनिदिनु ल। उहीँ छ पसल, आइसक्रिम पसल यहीँ छ, हिँड्नु।
आइसक्रिम खान मन लाग्यो? ल गाइज, मेरो अब श्रीमतीलाई चाहिँ, वाइफलाई चाहिँ आइसक्रिम खान मन लाग्यो अरे। सो म चाहिँ उसलाई अब यहाँ आइसक्रिम किन्न गइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सेल्फी पालिराङ कपडा धुने ठाउँ र यहाँ चाहिँ यो आइसक्रिम पसल पनि रहेको छ। यो चाहिँ मुइन फेनेजम हो, मुइन। यहाँ चाहिँ अब पसलमा बेच्ने मान्छे छैन, हामी आफैले चाहिँ यहाँबाट सामानहरू चुज गरेर किन्न सक्छौँ। कोरियामा चाहिँ यस्तो सुविधा छ, हाम्रो नेपालमा त छैन अहिलेसम्म पनि। र मेरो वाइफ चाहिँ अब आइसक्रिम, कुन आइसक्रिम खाने भनेर चुज गर्न गइरहेको छ।
यो खानुहुन्छ? यो कस्तो हुन्छ?
म त नखाने, मलाई मन पर्दैन।
यो मन पर्दैन। यहाँ त कति धेरै छ, कुन पनि चुन्नु भयो। यो के हो? यो आइसक्रिम त होइन। यो कस्तो हुन्छ? मिठो हुन्छ? मैले त खाएकै छु बेसी।
म त्यो भ्यानिला हेर न, भ्यानिला।
स्ट्रबेरीको। कतिले एउटा? एउटा पाँच पाँचवटा, पाँच पाँचवटा खान्छ
आमा, पाउडर कहाँ खाइसकिन्छ?
सकिँदैन। तपाईँलाई एउटा, मलाई एउटा।
कुन एउटा सेम लिएको तिमीले?
सेम सेम लिएको यो दुईजना।
त्यो स्ट्रबेरीको न त गर न एउटा।
स्ट्रबेरीको मिठो हुँदैन।
हो, त्यसो भए ल यही गर नि त, ल दुइटा।
दुईटा। अरू के लिनुहुन्छ? अरू के किनिदिनुहुन्छ न्यु इयरमा मलाई? अरू के किन्नुहुन्छ?
बाफरे,
यहाँ यति धेरै आइसक्रिम छ, अरू के किनिदिनुहुन्छ?
ल ल्याउन त ल्याऊ, तिम्रो इच्छा आज पुरा हुन्छ, जे जे लिनु मन लाग्छ लिइहाल ल। ल जुसहरू पनि छ भने हेर है, र पनि छ आइसक्रिमहरू यो साइडमा,
यो सबै आइसक्रिम।
सबै आइसक्रिमहरू। ल
यो तपाईँ पनि खानुहुन्छ?
म नखाने
ओके, मैले यो
आइसक्रिम छानेको छाने छ मेरो श्रीमतीले चाहिँ।
पानी पनि लिनु पाउनु होला।
ल हुन्छ
पानी के रेड बुल खानुहुन्छ तपाईँ?
हुन्छ।
सो गाइज, यो पसलमा चाहिँ अब पसले हुनुहुन्न, यो पसल चाहिँ अब आफैले चुज गरेर अनि त्यसपछि आफैले हिसाब गर्नुपर्ने हुन्छ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो बुढाले अब सामान हामीले किनिसक्यौँ र यहाँ चाहिँ हिसाब आफैले गर्दै हुनुहुन्छ।
선택하신 주문 내용을 확인하시고 확인 버튼 결제 방법을 선택해 주세요.
त्यो चाहिँ सिङ्गिङ खानु परेको थियो।
카드를 끝까지 밀어 넣어 주시고 승인 완료 시까지 빼지 마세요. 결제가 완료되었습니다.
हाम्रो चाहिँ हिसाब किताब सबै भइसकेको छ।
ल।
सो गाइज, हामी चाहिँ भर्खरै अब आइसक्रिम जुसहरू किनेर चाहिँ भर्खरै निस्क्यौँ। अब चाहिँ हामी पार्क भएको तिर जाँदैछौँ। सो तिमीलाई चाहिँ आज कस्तो लागिरहेको छ? नेपालमा भएको थियो भने यतिखेर नेपालमा के गर्थ्यौ भन तिमीले?
नेपालमा भएको है, नेपालमा भएको भए मन्दिर जान्थेँ बिहान बिहान, सबै साथीहरू भेला भएर बिहानको भनौँ न राति मतलब 4 बजीतिर उठिन्थ्यो सबै साथीहरू, अनि एकदमै रमाइलो गरिन्थ्यो। अनि मन्दिर जान्थ्यो, अनि मन्दिरबाट हामी अब फर्किन्थ्यौँ। अनि मेलाहरू पनि लाग्छ नि त उता तराईतिर।
कहाँको मन्दिरमा?
हाम्रो सिराहाको गोलबजार, हाम्रो गाउँ नजिकैको गोलबजारको मन्दिर, धमिनथान मन्दिर भनिन्छ। अनि कहाँ कहाँको मान्छेहरू आइन्छ कि त्यहाँ चाहिँ। अब खै अब विश्वास गर्नुहुन्छ त्यहाँ मन्दिरमा भगवान्लाई चाहिँ। अनि त्यहाँदेखि अनि हामी सबैजना जान्थ्यौँ, नयाँ लुगाहरू सिलाउँथ्यो है, साथीभाइहरूसँग जान्थ्यौँ। अनि साँझमा अनि रेडी भएर राम्री राम्री भएर, अनि त्यतिखेर चाहिँ अब अलिक सानो सानै थियो, सानो त्यस्तो सानो त थिएन। अनि मेकअप भनेको चाहिँ एउटा गाजल हुन्थ्यो नि, हल्का लिपस्टिक हुन्थ्यो, त्यति लाएर चाहिँ अनि कुर्ता सुरुवाल लाइन्थ्यो पहिला चाहिँ। अनि सबैजना जान्थ्यौँ हामी मेला। अनि मेलामा साँझमा जान्थ्यौँ, मेलामा गइसकेपछि अनि खानेकुरा चाहिँ हामीले चटपटे खाएर आउँथ्यौँ, चटपटे अन्डा।
बाफ रे बाप।
र त्यो दिनहरूलाई चाहिँ धेरै नै धेरै धेरै मिस गरिरहेको छु।
जेरी? जेरी ल्याउनु जेरी?
जेरी त किन्दैन थियौँ, मम्मीहरूले लिएर आउनुहुन्थ्यो जेरी चाहिँ।
ए।
हामी चाहिँ यत्तिकै साथी साथी जाने, अनि त्यत्तिकै मेला घुम्ने, अनि यस्तो हातमा चुरीहरू लाउने, अनि यस्तै के के रबटहरू भयो, चिम्टीहरू किन्ने गर्थ्यौँ। र त्यो दिनलाई चाहिँ एकदमै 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 धेरै मिस गरिरहेको छौँ। र साथीभाइहरू पनि अब त उनीहरूको पनि बिहे भयो र मेरो पनि बिहे भयो त्यसपछि। अनि त्यसपछि साथीभाइहरूको पनि धेरै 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 नै याद आउँछ र त्यो दिनहरूलाई धेरै नै मिस गर्छ। अब त्यो दिन त सायद अब कहिले आउँछ थाहा छैन।
ठिकै छ त। अब मेरो कुरा गर्छु भने हाम्रो चाहिँ अब हामी प्रायः गोलबजार चाहिँ आउँदैन थियौँ। प्रायः हामी अब फुलबारी मेला लाहानमा लाग्दछ वैशाख गते। त्यहाँ पनि अब प्रायः फुलबारी मेलामा चाहिँ उदयपुर कटारी कता कता धेरै टाढा मान्छेहरू आउने गर्छन् होइन। त्यहाँ चाहिँ अब एउटा फुल फुल्छ अब यो वैशाख गते चाहिँ। अनि मान्छेहरू चाहिँ त्यहाँ चाहिँ प्रायः मेलामा सबैजना हाम्रो गाउँको भाराभुरीदेखि लिएर बुढाबुढी सबैजना जाने गर्दछ होइन।
सबैजना
हामी पनि प्रत्येक वर्ष चाहिँ त्यहाँ जान्थ्यौँ र हामी चाहिँ अब त्यसको लागि भनेर चाहिँ पहिल्यैबाटै पैसा चाहिँ अलिअलि 1 रुपियाँ 2 रुपियाँ होइन यसरी गर्दै जम्मा गर्दै गर्दै मेला जानुपर्छ भनेर चाहिँ प्रिपेयर गरेर राखिरहेको हुन्थ्यो क्या हामीले।
जम्मा गरेर राख्ने।
त्यो भएर चाहिँ एकदमै अब हामी चाहिँ अहिले पनि नेपालमा भएको थियो भने चाहिँ म त्यो मेला गइन्थ्यो होइन।
मेला गए।
तर अब हामी अहिले मेला जाने अब सकिन्न यहाँबाट त। हामी चाहिँ अब आज यति रमाइलो गर्नुपर्छ। तपाईँ देख्न सक्नुहुन्छ हिजो अस्तिसम्म चाहिँ केही थिएन, अहिले चाहिँ हेर्नुहोस् अब हरियाली भएर। अब अस्तिको गत हप्ता त फतकोत पनि थियो, फुलहरू एकदम चेरी ब्लोजम दामी फुलेको थियो। यहाँ हल्का छ चाहिँ, तर यसको पात आइसकेको छ अहिले चाहिँ। तर अब जे होस् अहिले चाहिँ मौसम चाहिँ हरियाली दामी भएको छ। अन्त वसन्त ऋतु फर्म सुरु भइसक्यो यहाँ पनि। तपाईँहरू अहिले देखिराख्नु भएको छ यो चाहिँ उसङ माथु होइन। हामी चाहिँ प्रायः यहाँ आएर चाहिँ अब आफूलाई चाहिने सागसब्जीहरू, फ्रुट्सहरू र अब जुसहरू होइन, चामल हरेक कुरा चाहिँ यहाँबाट हामी किनेर लान्छौँ। सो हाम्रो गन्तव्य पनि आज यतैतिर हो। हाम्रो पार्क चाहिँ ऊ पर छ। हामी चाहिँ यहाँबाट अब हिँड्दै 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 जान्छौँ। भनेपछि गाउँको मेलाको खुब याद आइरहेको छ होइन त?
अहिले चाहिँ धेरै याद आयो, कति वर्ष भइसक्यो। अनि अब बिहे गरेकोदेखि त त्यसपछि काठमाडौँ नै बस्यो, त्यसपछि त अझै जान पाएन। अनि त्यसपछि अब यता आइहाल्यो कोरिया, अब कोरियापछि त अब कहिले गएन।
ल ठिक छ। म अब तिमी अब कति वर्ष भन्दा म झन् अब यहाँ कोरिया आएको कति वर्ष भयो, 7-8 वर्ष हुन लागिसक्यो होइन। मेला चाहिँ अब गएको छैन, जानु पाएको छैन। अब सायद अब हेरौँ, अब त्यो दिन पनि चाँडै आउला, हामी दुवैजना सँगसँगै मेला जानुपर्छ।
मेला
त्यो बेलामा चाहिँ हामी फुलबारी मेला पनि जानुपर्छ, अनि तिम्रो गोलबजार मेला पनि जानेछौँ हामी।
र हाम्रो गोलबजारको मेला पनि
सो होइन, मेलाकै कुरा गर्दाखेरि चाहिँ अब म पुरानो दिन सम्झ्यो भनेदेखि चाहिँ होइन, पहिला सानोमा चाहिँ हामी अब यतिखेर त अब गाडी बाटोको त के कुरा गर्नु होइन, साइकल पनि हुँदैन थियो मान्छेसँग त्यति साह्रो होइन गाउँमा पहिला होइन।
यता गाउँमा।
त्यो बेलामा चाहिँ अब हामी कस्तो हुन्थ्यो भन्दा बच्चा बच्ची त हामी त्यतिखेर बच्चै भाँडाभुँडी त होइन, गाउँभरिको अब केटाकेटीहरू होइन सबजना पहिला अब मेला भन्ने बित्तिकै फुलबारी मेला भन्ने बित्तिकै 2-3 महिना अगाडिदेखिकै होइन अब पैसा जम्मा गरेर हुन्छ नि, अनि सबैजना चाहिँ सँगसँगै एकैपल्ट होइन, त्यो दिन चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर होइन, अनि अब के कसो छ र नयाँ नयाँ लुगा लगाएर होइन, त्यस पछाडि चाहिँ हामी जान्थ्यौँ भने मेला सबैजना होइन, हिँड्दै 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 हामी अब त्यहाँबाट चाहिँ अब भर्लेनी होइन हुँदै हुँदै हिँडेर जिरो माइल हुँदै त्यस पछाडि चाहिँ बल्ल अनि जिरो माइल पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ टेम्पो हुन्थ्यो, फेरि टेम्पो होइन।
पहिलाको टेम्पो पनि गइसक्यो।
अहिले त अब टेम्पो पनि हटिसक्यो होइन, छैन त्यस्तो खालको मैले देखेको पनि छैन आजभोलि त होइन। अब म्याजिकहरू आयो के के आयो होइन, त्यो बेला टेम्पो हुन्थ्यो होइन। अनि टेम्पोको पनि त्यो सानो टेम्पोमा होइन झुन्डेर चाहिँ गइन्थ्यो। अनि फेरि झुन्डिने मात्रै होइन कि त्यो माथि छतमा होइन, छतमा पनि चढ्थ्यो क्या हामी चाहिँ होइन।
फेरि त्यतिखेर तराईको मान्छे फेरि मेला भनेपछि धेरै जाने कि मतलब हुरुक्कै हुने जहाँ पनि छ, अहिले पनि छ।
ए अहिले हुरुक्कै हुने होइन, अब त अहिले पनि त्यो छ छन् त होइन, अहिले पनि जान्छन् तर त्यति साह्रो नहोला। तर पनि त्यो बेलामा चाहिँ मेलाको चाहिँ एकदमै क्रेज हुन्थ्यो। अनि अब त्यो फुलबारी मेलाको विशेषता भन्ने भने चाहिँ त्यहाँ चाहिँ एउटा फुल फुल्छ, त्यो दिन मात्रै अब फुल फुल्न सुरु गर्छ भन्ने अब भन्थ्यो। म ठ्याक्कै त्यो नाम चाहिँ बिर्सेँ फुलको होइन, शिरीष फुल त होइन होला कि के हो, थाहा हुने साथीहरूले कमेन्ट गरिदिनु होला, मैले चाहिँ ठ्याक्कै अहिले बिर्सेँ त्यो फुलको नाम। र अर्को कुरा चाहिँ त्यहाँ मान्छेको भाकल हुन्छ है। भाकल चाहिँ जुन हाम्रो यो मुसा आउँछ नि, मुसा चाहिँ त्यहाँ गएर चाहिँ भाकल गरेर होइन, अनि एक भार भ्यान्टा चढायो भने चाहिँ मुसा चाहिँ निको हुन्छ होइन।
फेरि निको पनि हुने हौ त्यहाँ।
निको त्यो मैले पनि गरेको थिएँ, मेरो पनि खुट्टामा थियो होइन, तर त्यो निको चाहिँ हुन्छ भयो अब। तर फेरि मेरो त्यो मुसा निको हुने बेलामा चाहिँ मेरो साइली छ्यामाको छोराको चाहिँ छेवर थियो होइन। त्यो छेवरमा चाहिँ म सानोमा डान्स धेरै गर्थेँ क्या। अनि त्यो डान्स गर्दाखेरि चाहिँ एकदम त्यो बिरहीको भाकाले भन्ने गीत नाच्दाखेरि चाहिँ होइन, अनि त्यसको त्यो मुसाको छेउछेउमा चाहिँ त्यो घाउ पनि भएको थियो होइन। र अब त्यो मैले त्यो भाकल गरेको पनि थिएँ र त्यो निको पनि भएको हुँदा चाहिँ होइन, अब त्यो मतलब अब त्यो विश्वास छ होइन मान्छेहरूलाई। र एक बार चाहिँ अब भार चाहिँ भ्यान्टा चढाउनुपर्छ भन्छ होइन, 3 वर्षसम्म लगातार। अनि तर भन्दैमा चाहिँ एक भारै चढाउनु चाहिँ होइन, त्यो दुईवटा भ्यान्टा किनेर होइन त्यसलाई चाहिँ अब त्यो सिन्काले उनेर होइन, अनि त्यस पछाडि त्यसलाई चाहिँ अब चढाउने हो। र अहिले पनि मान्छेहरू त्यसको लागि पनि जाने गर्दछ फुलबारी मेलामा चाहिँ विशेष। र त्यो एउटा मेन कुरा त्यो एउटा फुल छ, त्यो फुल पनि त्यो बेलामा चाहिँ फुल्ने भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू त्यो पनि हेर्न जाँदछन्। र तर धेरै गर्मी हुन्छ होइन, गर्मी पनि, तर त्यो बच्चा बेलामा त त्यस्तो गर्मी सर्मी केही मतलब हुँदैन थियो। अब अहिले गयो भने त गर्मी हुन्छ होला, तर त्यो बेलामा चाहिँ बवाल रमाइलो हुन्थ्यो। गयो होइन, के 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 कुरा खेल्यो, त्यो लङ्गुर बुर्जाहरू पनि के के खेलिन्थ्यो पनि होइन। अनि त्यस पछाडि त्यहाँ अब खेल्ने कुराहरू धेरै हुन्छ नि त बेलामा त होइन, बन्दुकहरूदेखि लिएर के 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 हुन्थ्यो। अनि बन्दुक किन्यो होइन, बन्दुक पड्काउँदै हिँड्यो। अनि त्यस पछाडि गएर के खाइन्थ्यो प्रायः जेरी चाहिँ मेलामा गएपछि चाहिँ हामी चाहिँ म चाहिँ जेरी एक पाउ, अब त्यति धेरै पैसा हुँदैन थियो होइन, एक पाउ जेरी लिएर आउँथ्यो। हाम्रो चाहिँ अब भाइहरू पनि धेरै छ नि त होइन, अनि हामी चाहिँ प्रायः सबैजना दाजुभाइ सँगसँगै गएको हुन्थ्यौँ। त्यतिखेर चाहिँ काका बडाको छोराछोरीहरू पनि थिए, उनीहरू पनि सँगसँगै हुन्थ्यो। अनि गाउँको अब साथीहरू पनि हुन्थ्यो होइन, बवाल रमाइलो हुन्थ्यो त्यतिखेर। अन्त अब मेलाकै कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ हाम्रो अब मेरो माम होइन, मामको पनि याद आउँछ मेला भन्ने बित्तिकै, किनकि मेलामा चाहिँ मामले पनि पैसा दिनुहुन्थ्यो मलाई चाहिँ होइन अलिअलि त्यो मेला जाने भन्ने पछाडि। अनि मेला जाने भनेर चाहिँ अब फुलबारी मेला जानुपर्छ, तँलाई पैसा दिन्छु, यो यो काम गर भनेर काम पनि अराउनु हुन्थ्यो होइन। अनि त्यो मेला जाने लोभले पनि होइन, अनि अब काम पनि गरिन्थ्यो अनि पैसा पनि दिनुहुन्थ्यो। मलाई चाहिँ मामको त्यो पनि याद आउँछ मेला भन्दाखेरि चाहिँ। र एकपल्ट चाहिँ म गोलबजार मेला पनि गएको थिएँ होइन। अनि हामी चाहिँ त्यहाँ गएर म, मेरो जीवन भाइ अनि मेरो बुढाको छोरा दुईजना होइन, दुईजना भन्दा पनि अरू पनि थिए, काले भन्ने भाइहरू पनि थिए होइन। अनि हामी चाहिँ त्यहाँ गएर फुलबारी मेला सके पछाडि गोलबजार गएर, गोलबजारको मेला गएर त्यहाँ पनि घुमेर होइन, अनि त्यहाँ चाहिँ हामीले पेस्तोल किनेको थियो 15 रुपियाँ कति रुपियाँमा होइन। अनि त्यो पेस्तोल चाहिँ पड्काउँदै पड्काउँदै बाटो बाटोमा के त पड्काउँदै पड्काउँदै हिँड्थ्यौँ क्या हामीहरू। अनि त्यो के अरे जुन हामीले चाहिँ पैसा नभएर चाहिँ हामी हिँड्दै हिँड्दै गएको गोलबजारबाट होइन, हामीहरू चाहिँ रोडै रोड हिँड्दै हिँड्दै कसाहा हुँदै अब मुसर्ने हुँदै होइन, आउने बेलामा चाहिँ बाटामा चाहिँ जुन टेम्पोमा हिँडिरहेको मान्छेहरूलाई चाहिँ हामीले त्यही किनेको त्यो बन्दुकको गोलीले ट्याङ ट्याङ हान्दै हान्दै होइन रमाइलो गरेर हिँडेको थियो त्यसरी। र हामी चाहिँ गोलबजारबाट हिँड्दै हिँड्दै कसाहा मुसर्ने हुँदै होइन, अनि चेनपुर हुँदै हामी हिँडेर पनि एकपल्ट चाहिँ त्यसरी मेला भरेर घर आएको मलाई याद छ। र अहिले त सबैजना कता कता हुनुहुन्छ होइन। अब नेपालमा भएको साथीहरूले चाहिँ अब मेला भर्नु होला, रमाइलो गर्नु होला।
सो फ्रेन्ड्स, हामी चाहिँ भर्खरै अब पार्कमा आइपुग्यौँ र अब तपाईँहरूलाई हामी चाहिँ यहाँ पार्कको दृश्य, ब्युटिफुल भ्यूहरू देखाउनेछौँ। यो चाहिँ हामी आज घुम्न आएको पार्कको म्याप हो यो। यसको एरिया एकदम ठुलो छ।
सो गाइस, तपाईँ हेर्न सक्नुहुन्छ, हामी फाइनली पार्कमा आइसकिसक्यौँ र यहाँ त कल पनि रहेछ, तर पानी आउँछ कि आउँदैन थाहा छैन। पानी नआउँदो रहेछ यसमा त। र यो चाहिँ अब यो कल देखेर चाहिँ मलाई मेरो माइती गाउँको याद आयो। र पहिला पहिला चाहिँ अब मेरो माइती गाउँमा पनि चाहिँ यस्तो कल हुन्थ्यो र हजुरहरू चाहिँ अब के भन्नुहुन्छ, हाम्रो उतातिर चाहिँ कल भनिन्छ र यस्तो हुन्थ्यो। र अहिले चाहिँ अब भनौँ न लोप नै भइसक्यो, हाम्रो माइती गाउँमा पनि यस्तो छैन र धेरै ठाउँ मैले त्यस्तो देखेकै छुइनँ उता तराईतिर पनि। सो गाइज, यो पार्कमा चाहिँ उहाँहरूले कोरियाको पुरानो पुरानो सामानहरूलाई चाहिँ एउटा सङ्ग्रहालय जस्तो बनाएर पनि राख्नुभएको रहेछ। र हजुरलाई चाहिँ म यहाँको पुरानो कुराहरू पनि देखाउने छु। Let's go. So guys, तपाईँहरू हेर्न सक्नुहुनेछ कि यहाँ चाहिँ खरबाट बनेको घर पनि रहेछ। र यसबाट हामी के बुझ्न सक्छौँ भने पहिला पहिला कोरियाको मान्छेहरू चाहिँ खरको घरमा पनि बस्नु हुँदो रहेछ। र यो त नयाँ कुरा त केही पनि भएन, हाम्रो नेपालमा पनि चाहिँ यसरी खरको घर बनाएर बस्नुहुन्थ्यो। र अहिले चाहिँ अब धेरै जस्तोहरू अब नयाँ नयाँ कुराहरू आइसकेपछि चाहिँ अब खरको घरहरू पनि चाहिँ लोप हुँदै गइसक्यो। र अझै पनि हाम्रो नेपालमा गाउँघरमा चाहिँ अब अहिले पनि खरकै घरमा बस्नुहुन्छ। सो हेर्न सक्नुहुनेछ।
सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ के हो यस्तो, यो ठ्याक्कै थाहा भएन। यो बस्ने ठाउँ यस्तो।
देख्न सक्नुहुन्छ।
के हो चप्पल?
चप्पल उसको के नाम? परालको चप्पल, परालबाट बनाएको चप्पल पनि रहेछ। यता
यो चाहिँ के हो यो ढुङ्गा? ए, यो त ओखली जस्तो छ।
ओखली टाइपको रहेछ यो चाहिँ।
के हो यो? यहाँ त जाँतो रहेछ, जाँतो पनि रहेछ।
जाँतो।
जाँतो के अरे?
यो चाहिँ के? यो परालको चाहिँ के यो सिंह के टाइपको बाघ?
यो के बनाएको छ? सिंह जस्तो छ यो, सिंह। सिंह हो यो, सिंह। ल, यहाँ चाहिँ ढिकी पनि रहेछ। यहाँ चाहिँ कुस्ती खेल्ने ठाउँ छ जस्तो छ यो। यसो हेर्दाखेरि चाहिँ कुस्ती खेल्नको लागि बनाइएको कुस्ती खेल्ने ठाउँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop, as we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. We laugh so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light. Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine.
So guys, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो खासमा यहाँ चाहिँ अब यो 2-3 महिना पछाडि चाहिँ सब कमलको फुल हुने हो, तर अहिले चाहिँ छैन कमलको फुलहरू।
To the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop, as we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. We laugh so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light. Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.
So guys, हामी चाहिँ पार्क घुमिसकेर अहिले चाहिँ अब रुमको छेउमा आइपुगिसक्यौँ र हाम्रो आजको भ्लग चाहिँ यहीँ टुङ्गिन गइरहेको छौँ। So see you in next vlog. Bye bye.